सबै कुरा बिर्सौँला, तर यो जेठ 19 गते म मेरो जीवनमा मैले कहिले पनि भुल्दैन र भुल्ने पनि छैन। आज 25 वर्ष भएछ। जति बेला म 10 वर्षको थिएँ, म सानै थिएँ होइन, बिहान उठ्ने बित्तिकै त्यो रेडियो नेपालबाट त्यो साउन्ड अर्कै आइरहेको थियो। के भएको थियो भन्ने कुरा मैले पछि मेरो बाबा आमासँग सोधेपछि मात्रै थाहा पाएको थिएँ। तपाईँ त्यो समयमा कति वर्ष हुनुहुन्थ्यो? आजभन्दा 25 वर्ष अगाडि हामीले हाम्रो देशको अभिभावक गुमाएका थियौँ। भनेको जेठ 19 गते राजा वीरेन्द्रको सपरिवार नारायणहिटी राजदरबारभित्रै नै गोली चलाएर मारिएको थियो र त्यो घटना भएको पनि आज 25 वर्ष भएछ। कतिलाई याद पनि छैन होला, कसैले बिर्सिसके। गणतन्त्र गाणतन्त्र के के तन्त्र तन्त्र ल्याएर त्यो राजतन्त्रलाई यिनीहरूले बिर्सिसके। वास्तवमा हाम्रा अभिभावक भनेको राजा वीरेन्द्रको फ्यामिली थियो, जसले देशलाई अति नै माया गर्ने, देशका जनतालाई, देशका प्रजालाई अति नै माया गर्ने एक राजा थिए। एकादेशको कहानी जस्तै भइसक्यो अब त। तपाईँले पनि बिर्सिनु भएको त छैन नि? म सानै थिएँ, म त्यो बेलामा 10 वर्षको थिएँ, तर पनि अझै पनि प्रत्येक वर्ष यो जेठ 19 तारिक चाहिँ, 19 गते, तारिक नभनौँ, 19 गते मेरो मनमा, मेरो दिमागमा झलझली आउँछ। कसरी कसरी बिर्सिन सक्छु होला? हामीलाई माया गर्ने, हाम्रो देशलाई माया गर्ने, देशको सान, देशको शिर उच्च राख्ने राजा रानी मारिएको दिनलाई धेरै धेरै सम्झना छ। तपाईँहरू जहाँ हुनुहुन्छ, तपाईँको आत्माले अझै पनि नेपाल हेरिरहेको छ भन्ने आशा छ। योभन्दा म बढी बोल्न सकिनँ।